व्यवसाय भनेको एउटा उतार चढाव जस्तै हो। कहिले राम्रो हुन्छ भने कहिले नराम्रो हुन्छ, कहिले आफूले सोचे जस्तै हुन्छ भने कहिले आफूले सोचे भन्दा बाहिरको कुरा भइरहेको हुन्छ। आज हामी आएका छौँ सैनामैना नगरपालिका वडा नम्बर 5 निवासी छविलाल थारूज्यूको घरमा।
नमस्कार, मेरो नाम छविलाल थारू हो। सैनामैना नगरपालिका वार्ड नम्बर 5 दरखासी हो। भयो लगभग अहिले भैँसी पालन गरेको लगभग 76 सालदेखि, 76-77 सालदेखि हो। अहिले पनि लगभग लगभग मोटामोटी त्यही चलिराखेको छ। भैँसी दुईजना हामी बाहिरबाट आएर दुईजना साथी मिलेर नेपालमै केही गरौँ न त, केही हुन्छ भनेर, विदेशमा कति बस्ने, अब नेपालमै केही गरौँ भनेर के गर्ने के गर्ने भन्दाखेरि पशुपालनतिर लागौँ न त भनेर दुईजना साथी मिलेर भैँसी पालन सिजी भैँसी फार्म भनेर दर्ता गरेर भैँसी पालन लागेको हो। 76 सालदेखि, 76 सालमा दर्ता गरेको हो। अहिले चाहिँ जनतना पार्टनरसिप मोटामोटी त्यही 3 वर्ष जति पार्टनरसिप चल्यो। त्यसपछि अहिले आफ्नो गरिराखेका छौँ। 76-77बाट हामीले सुरु गरेको हो। हामीले संरचना बनाउँदाखेरि त्यही 20वटा भैँसी अटाउने भनेर 20वटाको टार्गेट बनाएर हामीले भकारो बनाएको थियौँ। र सुरुमा हामीले 10वटा राख्ने, अनि 10वटा माउ राखिसकेपछि अनि 4-5 महिनापछि फेरि 5वटा थप्ने, अनि त्यसपछि फेरि 4-5 महिनापछि फेरि 4-5वटा जति राख्ने र हामीले 20वटा माउ पुऱ्याउने भनेर त्यसरी रोटेसन मिल्छ भनेर हामीले त्यसरी गरेको हो 20वटा भैँसी। तर हामीले त्यही 18वटासम्म पुऱ्याएको हो। सुरुमा हामीले फर्म लगानी गर्दाखेरि हामी पुरै जिरोबाट स्टार्ट गरेको हो। हामीसँग अब विदेशतिर भएको लगानी पनि अब त्यत्तिकै आफ्नै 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 घर खर्चमा घर सर बनाउने यताउता गर्दाखेरि लगभग सकिएको हो। हामी भैँसी फर्म खोल्दाखेरि पुरै जिरोबाट स्टार्ट गरेको हो। लगभग त्यही 70-75 लाख जति भेटेको थियो होला हामीले। संरचना, भुसा राख्ने घर, अनि गोठ, अनि कुवा, अब भैँसी सबै यताउता गर्दाखेरि त्यही 70-75को हाराहारीमा जति भएको थियो होला। भैँसी फार्म सुरुवात गर्दाखेरि त्यही अब के अरे सुरुवात गरेको अर्को वर्ष हामीले चाहिँ नगरपालिकाको तर्फबाट काउमेट पाएको थियौँ। दसवटा काउमेट पाएको थियौँ। जबकि हामीसँग लगभग 18वटा माउ थियो। 18वटा माउ र एउटा राँगो थियो। अनि 10वटा अनुदानमा 50% अनुदानमा 10वटा काउमेट परेको थियो। त्यसपछि अर्को वर्ष भुसा काट्ने मेसिन चाप कटर पाएको थियौँ। त्यो पनि 50% नै हो सायद, 50%मै पाएको छौँ। त्यति मात्रै हामीले नगरपालिकाबाट पाएको अनुदानहरू चाप कटर र काउमेट 50-50%मा। अहिले त त्यही पार्टनरसिपमै दर्ता गरेका थियौँ। पार्टनरसिपमै 3 वर्ष जनतामा हामीले सञ्चालन गऱ्यौँ सिजी भैँसी फार्म। त्यसपछि 3 वर्षपछि हाम्रो भागबन्डा गऱ्यौँ। अब 10वटा 18वटा माउमध्ये अब काटछाट काटछाट गर्दा गर्दै लास्टमा 10वटा बचेको थियो, 10वटा भैँसी बचेको थियो। 10वटा भैँसीमा त्यही 5-5वटा भैँसी भागबन्डा गरेको। अनि पाँचवटा साथी पार्टनरले चाहिँ त्यही फर्ममै चाहिँ आफ्नो आफ्नो भागको भैँसीहरू त्यहीँ राख्न थाले। मैले चाहिँ आफ्नो भागको भैँसीहरू चाहिँ घर लिएर आएँ, घर अलिकति हेर्दै गर्न सजिलो हुन्छ भनेर। त्यो हामीसँग सुरुमा त भैँसी पालनै भनेर दर्ता गरेका थियौँ। अनि कता कति साथीहरूले चाहिँ भैँसी मात्रै नपाल्नुहोस्, गाई पाल्नुहोस् भनेर सुझाव दिनुभएको थियो। तर गाई पाल्दाखेरि धेरै समस्याहरू हुन्छ। अब बाछो ब्यायो भने अब त्यहाँ कहाँ राख्ने, कति दिनसम्म पाल्ने, जताततै लखेट्न पनि भएन। त्यसरी गर्दाखेरि हामीले गाईमा समस्या हुन्छ भनेर भैँसी मात्रै पालेको हो। अनि लगभग पहिलो एक वर्षपछि हामीले चाहिँ हाम्रो घर पछाडि यो देखेको पछाडिपट्टिको यो लगभग लगभग 7-8 कट्ठा छ, त्यो पुरै खाली हुन्छ, यो बाँझो हुन्छ यो पछाडिको जग्गाहरू।
त्यसपछि साथीसँग सल्लाह गरेर हामीले लगभग 350 जति कुखुरा राखेको थियौँ। 350 कुखुरा हुर्काएका थियौँ। ठ्याक्क त्यति बेला कोभिडको समय परेर कुखुरा त हुर्किए, कुखुरा ठुल्ठुलो भइसक्यो, तर कोभिडले गर्दाखेरि कुखुरा चाहिँ नबिकेर त्यत्तिकै लथालिङ्ग भए। अब कति हरायो, कति खाए, अब कति सस्तो सस्तोमा 500-600 रुपियाँमा पनि बेच्यौँ। त्यसरी गर्दाखेरि कुखुरा पनि एक लट मात्रै पालियो, कुखुराबाट पनि खासै भएन। त्यति बेला लकडाउनको बेलामा कुखुराबाट धेरै घाटा भयो। अहिले त छैन त्यति, लोकल कुखुराहरू मात्रै छ अहिले। अब दुधको सवालमा त यस्तो हुन्छ, अब सबै एकैफेर सबै ब्यायो भने अब केही नभए पनि अब एउटा भैँसी एउटा पशुले अब 8-9 लिटर दुध दिँदा पनि अब 5वटा पालिया छ भने अब 40, 45, 40 लिटरको सेरोफेरो, 40-45को सेरोफेरोमा हुन्छ। तर अब कोही अगाडि ब्याउने, कोही पछाडि ब्याउँदाखेरि कोही थाकेको हुन्छ, कोही भर्खर लैनो हुन्छ। त्यसरी गर्दाखेरि एभरेजमा त्यही हो, अब 20, 25, 30, 35 यस्तै हुन्छ। अब सबै थाक्न गएको बेलामा त अब दुध दाना पुऱ्याउन पनि, दाना पानी पुऱ्याउन पनि गाह्रो हुन्छ। सर्वप्रथम त यो भैँसी, यो पशुपालन गर्दाखेरि अब हामीले जसरी युट्युबहरूमा देखिन्छ नि, युट्युबहरूमा अब विदेशतिर ठुल्ठुलो चौरहरू, अब प्लटै प्लटहरू पुरै चौरहरूमा त्यसरी अब एकजना दुईजनाले मान्छेले सयौँ गाईहरू पालेर त्यसरी मेसिनबाट सबै कुरा मेसिनबाट गरेको देखिन्छ। तर नेपालमा चाहिँ त्यो सम्भव छैन। अब नेपालमा एक त सिँचाइको समस्या छ, दोस्रो कुरा जग्गा जमिनको समस्या छ, त्यसपछि दाना पानीको पनि समस्या छ, अनि धेरै कुराहरू समस्या छ। मेन त अब जग्गाको समस्या भयो। जग्गा अब पशुपालन गर्दाखेरि जग्गा चाहिन्छ घाँसको लागि, त्यसको लागि फेरि सिँचाइ चाहिन्छ, सिँचाइ पनि पर्याप्त छैन, जग्गा जमिन पनि पर्याप्त छैन। र तेस्रो कुरा चाहिँ नेपालमा चाहिँ अब मकैहरूदेखि लिएर गहुँहरूदेखि लिएर धेरै कुरो चाहिँ अब इन्डियाबाट आउने भएकोले अब दानाहरू चाहिँ अब पौष्टिक यो के भन्छ यो हाम्रो बजारमा पाइने अब सन्तुलित दानाहरू चाहिँ अब धेरै महँगो पर्न जान्छ। त्यसले गर्दाखेरि दाना, जमिन अनि अब सिँचाइ ल सबैतिर समस्यै छ यो। यसमा त अब फाइदा त छ, फाइदा त मलाई त फाइदा भन्नाले कस्तो भन्दाखेरि अब त्यही टाइम पास मात्रै भइरहेको छ अहिले। अब खास रियलमा भन्ने हो भने अब टाइम पास मात्रै छ। अब लैना हुँदाखेरि दुई चार पैसा हुने हो, घर खर्च चल्ने हो दुध बढी हुँदाखेरि। र दुधको वर्ष अब दुधको रेट भन्यो भने अब 2-3 वर्ष भइसक्यो उही दुधको रेट एकै ठाउँमा छ, एकै ठाउँमा छ, दुधको रेट बढ्दैन। अब दाना अब एक लटमा ल्यायो, अब मानौँ न सपोज गरौँ 1800 छ, फेरि एक अर्को दाना ल्याउँदाखेरि अर्को लट ल्याउँदाखेरि 18.5 हुन्छ, फेरि अर्कोचोटि जाँदाखेरि 1900 हुन्छ। यसरी दाना एकदम बढ्दै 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 जाने हो। कहिलेकाहीँ चाहिँ दाना घट्दाखेरि 10-20 रुपियाँ मात्रै घट्ने हो। त्यसले गर्दाखेरि दानाहरू चाहिँ महँगै हो। अनि दुधको चाहिँ अब रेटहरू चाहिँ जहाँको त्यहीँ हो। रोगको सवालमा त अब भैँसीलाई रोगहरू चाहिँ अलिकति कमै लाग्ने गर्छ, अलिकति यो गाईहरूमा बढी देखा पर्ने हो। भैँसीमा चाहिँ रोग भनेपछि त्यही कता कति त्यो थुनेलोहरू हुने हो, अनि कता कति त्यही खरेत भन्ने सुनिन्छ, तर खरेत खासै देखिँदैन अहिले। मेन चाहिँ यो गाईमा चाहिँ गाईलाई चाहिँ बढी सरसफाइ चाहिँदो रहेछ, अनि सरसफाइ नहुँदाखेरि अब गाईलाई चाहिँ थुनेलोको चाहिँ बढी समस्या देखिन्छ। अब यो कामदारको हिसाब गर्ने हो भने अब धेरै पाल्दा त अब काम गर्ने कामदार त राख्नै पर्छ। तर हाम्रो कस्तो छ भन्दाखेरि अब सुरुमा हामीले पार्टनरसिपमा गर्दाखेरि 18वटा माउ थियो, अनि 18वटा माउको बच्चा पनि अब 18वटै भयो। त्यसपछि ब्याठे राँगो थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब हामी बुढाबुढी अनि साथीको बुढाबुढी चारजनाले चाहिँ काम भ्याउन गाह्रो गाह्रो थियो। त्यति बेला चाहिँ बढी काम भएको बेला हामीले चाहिँ काम मान्छे राखिन्थ्यो। अहिले चाहिँ आफ्नो भएको छ के अरे, अहिले आफ्नो भएपछि अब भैँसीको सङ्ख्या पनि थोरै छ, त्यसले गर्दाखेरि हामी आफू आफै गरिन्छ। दुधको डिमान्डको कुरा गर्ने भने त बजारमा जता गयो उतै दुध सोधिराखेका हुन्छन् ग्राहकहरूले, कस्टमरहरूले सोधिरहेका छन् दुध छ कि छैन, दुध छ कि छैन भनेर सोध्छन्। दुध चाहिँ बजारमा चाहिँ सर्टेजै भएको जस्तो लाग्छ मलाई, किनभने अब आफू जता गए पनि दुध सोधिराखेका हुन्छन् ग्राहकहरूले।
दुध भयो भने हामीलाई पनि दिनुहोस् भनेर त्यसरी कुरा गरेको देखिन्छ। र दुध पुऱ्याउन चाहिँ, दुधको मागलाई चाहिँ अब पुऱ्याउन चाहिँ अलिकति गाह्रो गाह्रो छ। अब नयाँ पिँढी युवाहरूले त कृषिमा हात हालेको चाहिँ अब डुब्यो भन्ने कि के भन्ने हो कि आफ्नो जुन एउटा उमेरको हुन्छ नि, आफ्नो उमेरको जुन एउटा लिमिट पिरियड हुन्छ नि, त्यो कृषिमा लाएर कतिपय साथीहरूलाई, भर्खरका युवा साथीहरूलाई चाहिँ कृषिमा लागेर आफ्नो जुन एउटा आफ्नो जीवनको एउटा महत्त्वपूर्ण समय हुन्छ नि, त्यो समय चाहिँ गुमाएको मैले देखेको छु। अब नेपालमै केही बसेर गरौँ न केही गरौँ भनेर त्यसरी पशुपालनतिर, कुखुरा पालनतिर, गाई भैँसी पालनतिर कतिपय साथीहरूले हात हालेको देखिएछ र 1 वर्ष, 2 वर्ष, 3 वर्ष नपुग्दा नपुग्दै फर्महरू बन्द गरेर अनि सबै विदेशतिर फेरि जाने अथवा विदेशतिर जाने, धेरै जस्तै विदेशतिरै गएको देखिएछ। त्यसले गर्दाखेरि अब कृषि नेपालमा भनेको अब कृषि नै मेन हो। किनभने अब यहाँ उद्योग धन्दा त अब सबै खाइसके खानेहरूले। अब कृषिको चाहिँ एउटा भन्नाले कृषिमा एउटा चाहिँ ऊ देखिन्छ, वातावरण देखिन्छ। यदि सरकारले चाहिँ कृषिलाई व्यवस्थित तरिकाले राम्रोसँग गरेर लान सक्ने हो भने, जस्तै अब निर्ब्याजीमा पैसा दिएर हुन्छ कि अथवा न्यूनतम रेटमा पैसा दिएर हुन्छ कि अथवा दिएर हुन्छ कि अब युवाहरूलाई राम्रोसँग तालिम दिएर हुन्छ, कसरी हुन्छ, त्यो हिसाबले व्यवस्थित तरिकाले लागेर गर्यो भने अलिकति सफल हुन्छ। नभए आफ्नै लगानीमा, चर्को ब्याजमा आफ्नै लगानीमा ऋण खोजेर अनि अब नेपालको यस्तो अवस्थाले गर्दाखेरि पशुपालन अथवा कुनै पनि कृषि कार्यमा खासै सफल भएको जस्तो लाग्दैन मलाई।
हस् त, हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरको विचार यो विषयमा के कस्तो रहेको छ कृपया कमेन्ट गर्न पनि नबिर्सनुहोला। आगामी दिनको भिडियोमा भेट हुने नै छ, तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।